हे मृग खेल्ने रानी वनमा, माछे खेल्ने तालमा, हाँसी हाँसी पार्छु मैले सोल्टी माया जालमा।
तपाईँ हेर्दा त अविवाहित जस्तो देखिन्छ नि होइन? र दुईवटा बच्चा नि भन्नुभयो तपाईँलाई होइन? कति कति वर्ष छन् तपाईँ बच्चालाई?
हजुर, मेरो 13 वर्षको छ एउटा ठुलो छोरी, अनि सानो चाहिँ 10 वर्षको छ।
ए हजुर, भनेपछि जमानामै तपाईँको सेटल भइसक्यो अब।
हजुर, सेटल भइसक्यो। पारेर जिब्रो टक्कै, बढी बोले कि पक्कै, फुलमै रानी, खोल्देऊ यो दिलको चाबी, रिसानी भए माफी, फुलमै रानी। रातभरि दोहोरी गाउने, गाउने केटा र केटी।
रोदी बस्ने? अँ अँ अँ
अनि अब जसले जित्छ, अब केटाले जित्यो भने केटीलाई त्यो मन नपरे पनि तानेरै लाने। हे कालो चस्मा बोकेको झोला, बोकेको झोला, यति राम्रो मान्छे चाहिँ को होला, गैरा बारी रायो। धेरै दुःख गरियो नि त अब 15-16 वर्षदेखि होइन। विगतलाई त मैले फर्केर पनि हेर्न चाहन्न, किनकि धेरै सङ्घर्ष गरेँ होइन, त्यो कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ।
हजुर।
अहिले आउँदाखेरि पो सबै राम्रो भयो त होइन, विगतमा त धेरै सङ्घर्ष गरियो नि त।
ओके।
अब म मगरको छोरी, लाटो सोझो होइन, इमान्दार
ए अँ, तपाईँ लाटो सोच हुनुहुन्छ र? ए ओके ओके, अँ ओके।
हुन्छ नि होइन, सबै चलाख हुँदैन नि त। अहिले आएर पो म यति हरेक कुराले होइन अलिकति बोल्ने भए, यति पनि बोल्न सक्थेन कि म।
हजुर। ए
यति पीडा पर्यो होइन, जुन पीडा मैले त्यो साथीलाई पनि भन्न नसकेर, अब उसले त मलाई उल्टै हेप्थ्यो नि त होइन।
आहा।
अनि त्यो पीडा मैले पोख्ने ठाउँ नभएर मैले यो टुडी खेल्छ नि हाम्रो काठमाडौँको टुडी खेलमा गएर त्यहाँ एउटा रुख थियो, अहिले छ कि छैन, हो त्यो रुखनेर गएर म यति धुरु धुरु रोएको छु कि अझै पनि म त्यहाँ गएँ भने म सम्झिन्छु कि होइन।
हजुर, टुडी खेल। ओके ओके। आहा। आहा।
अब मैले कुनै समयमा त्यहाँ आएर मेरो दुःख पोखेको ठाउँ भनेर सम्झिन्छु।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। शशीजी, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ? गीत सङ्गीतको यो एउटा माहौल छ होइन, साङ्गीतिक क्षेत्रमा कति व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर व्यस्त नै छु, स्टेज प्रोग्रामहरू भइराखेको छ, व्यस्त नै छु।
हजुर, स्टेज प्रोग्रामहरू पनि गरिरहनु भएको छ, रेकर्डिङहरू के भइरहेको छ अहिले?
हजुर रेकर्डिङहरू अहिले चाहिँ छैन, स्टेज प्रोग्रामहरू चाहिँ भइरहेछ।
स्टेज प्रोग्रामहरू चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ स्टेज प्रोग्राम गर्नलाई?
हजुर स्टेज प्रोग्रामहरू भ्यालीभित्र, भ्याली बाहिर, नेपालभरि।
ए आउट अफ भ्याली, नेपाल अधिराज्यभरि तपाईँ जानुहुन्छ होइन?
हजुर हजुर।
कस्तो हुँदैछ त यहाँको अहिलेको स्टेज माहौल चाहिँ?
स्टेज माहौल चाहिँ अब ठाउँ अनुसारको हुन्छ।
जस्तो
अनि कुनै ठाउँमा कस्तो गीत मन पराउनुहुन्छ, कुनै ठाउँमा कस्तो गीत मन पराउनुहुन्छ होइन, ठाउँ अनुसारको चाहिँ हामीले गाउनुपर्ने हुन्छ।
ए ठाउँ हेरेर चाहिँ तपाईँले गीत गाउनुहुन्छ?
हजुर।
तपाईँ त विशुद्ध एउटा लोकदोहोरी गायिका हो नि होइन?
हजुर हो।
तपाईँको स्टेजमा हुने पनि लोकदोहोरी गीत सङ्गीत नै होला नि होइन र?
हजुर हो।
तपाईँले लोकदोहोरी गायिका भनेर हामी चिनेर राख्दाखेरि होइन, तपाईँको हामी सुरुमा नै एउटा आवाज सुन्ने एउटा प्रयास गर्छौँ, बाँकी कुराकानी त्योभन्दा पछि फेरि हामी गर्नेछौँ है।
हजुर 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 हस्। म चाहिँ हरिगिरी विमर्शी दाइले लेख्नुभएको, उहाँको स्वर र मेरो स्वरमा यो मेरै लगानीमा यो गीत गाउन चाहन्छु।
हजुर। ए तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ? ओ my God.
हजुर मेरै लगानी भन्नाले श्रीमानले गरिदिनु भएको थियो, फुलमै रानी, यो गीत गाउन चाहन्छु।
ए ओके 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 ओके।
पारेर जिब्रो टक्कै, बढी बोले कि पक्कै, फुलमै रानी, खोल्देऊ यो दिलको चाबी, रिसानी भए माफी, फुलमै रानी, फुलमै रानी, फुलमै रानी, अलिअलि गल्ती गरियो जानी जानी, अलिअलि गल्ती गरियो जानी जानी।
यो चाहिँ तपाईँको आफ्नै लगानीमा बनेको गीत हो।
हजुर
भाग्यमानी हुनुहुँदो रहेछ त है, आफ्नो एउटा लगानी गर्ने श्रीमान पाउनु भएको छ गीत सङ्गीतको क्षेत्रमा।
हजुर।
कतिको बुझ्नुहुन्छ तपाईँले चाहिँ तपाईँको आफ्नो श्रीमानले?
बुझ्नुहुन्छ, बुझेरै उहाँले। अब यस्तो भयो, अब तिमी चाहिँ आफ्नो सपना पुरा गर्नुपर्छ भन्नुहुन्छ।
उहाँ पनि यही साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ, कलाकारिता क्षेत्रकै हुनुहुन्छ, बाहिरको हुनुहुन्छ र पनि बुझ्ने हुनुहुन्छ?
हुनुहुन्न, बाहिर। हजुर एकदमै।
तर कतिपय त त्यो नबुझिरहेको अवस्था नै हुन्छ नि होइन, साङ्गीतिक क्षेत्रमा भनौँ, कलाकारिता क्षेत्रमा।
हजुर हो।
पहिला नै थाहा थियो तपाईँ जो एउटा कलाकारिता क्षेत्रमा हुनुहुन्छ भन्ने कुरा उहाँले स्वीकार नै बेहोर्नु भएको थियो?
हजुर थाहा थियो।
ओके, कति वर्ष भयो लगभग तपाईँ जुन यो क्षेत्रमा, कलाकारी क्षेत्रमा लाग्नुभएको?
म काठमाडौँ आएको चाहिँ 15-16 वर्ष भयो।
16 वर्ष भइसक्यो। हजुर,
हजुर। अनि फर्स्ट गीत गरेको चाहिँ 10 वर्ष भयो।
10 वर्ष।
हजुर।
यहाँको घर चाहिँ
मेरो घर चाहिँ ललितपुर चापागाउँ हो, माइती चाहिँ दाङ लमही देउखुरी।
अहिले माइत चाहिँ? हजुर, दाङको हुनुहुन्छ तपाईँ?
हजुर हजुर देउखुरी।
ए, दाङबाट तपाईँको घर चाहिँ अहिले यता भनौँ ललितपुर भनौँ है।
हजुर हजुर।
के गर्नुहुन्छ यहाँ अरू समयमा, जुन एउटा गीत सङ्गीत त छँदैछ, त्योभन्दा अरू समयमा?
त्योभन्दा अरू समयमा चाहिँ अब बच्चाहरू छ, घर परिवार, धेरै समय दिन्छु। कहिलेकाहीँ गीतहरू पनि लेख्छु। अनि
तपाईँ हेर्दा त अविवाहित जस्तो देखिन्छ नि होइन? र दुईवटा बच्चा नि भन्नुभयो तपाईँलाई होइन? कति कति वर्ष छन् तपाईँ बच्चालाई?
हजुर, मेरो 13 वर्षको छ एउटा ठुलो छोरी, अनि सानो चाहिँ 10 वर्षको छ।
ए हजुर, भनेपछि जमानामै तपाईँको सेटल भइसक्यो अब।
हजुर, सेटल भइसक्यो।
अब के छ त नेक्स्ट प्लान तपाईँको सशी पुन मगरको होइन? फ्यामिली पनि सबै सेटल भइसकेको छ, गीत सङ्गीतमा अब आइसकेको छ, रेकर्डिङ भइसकेको छ, के छ अब नेक्स्ट प्लानहरू?
यसमै अगाडि बढ्ने छ। धेरै दुःख गरियो नि त अब 15-16 वर्षदेखि होइन। विगतलाई त मैले फर्केर पनि हेर्न चाहन्न, किनकि धेरै सङ्घर्ष गरेँ होइन।
हजुर।
त्यो कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले आउँदाखेरि पो सबै राम्रो भयो त होइन।
ओके।
विगतमा त धेरै सङ्घर्ष गरियो नि त।
साङ्गीतिक क्षेत्रमा?
हजुर, साङ्गीतिक क्षेत्रमै होइन।
ओके। जस्तो कस्तो खालको गर्नुभयो थोरै?
अब
कतिको सहज भयो तपाईँले यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आउनलाई सहज त थिएन नि त। मेरो परिवारबाट कोही पनि हुनुहुन्न यो क्षेत्रमा। अनि जस्तो अब काठमाडौँ बुवा आमाको काख छोडेर काठमाडौँ आइसकेपछि हरेक सङ्घर्षहरू गर्नुपर्ने हुन्छ नि त। अनि एउटा दुःख के हो, पीडा के हो, सङ्घर्ष के हो, जिन्दगी के हो, अनि बल्ल थाहा हुन्छ कि होइन।
ल, हो।
अनि जब एक्लै सङ्घर्ष यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा म अगाडि बढ्छु भनेर जुन कदम मैले चालिसकेपछि यहाँ आइसकेपछि त्यो हरेक कुराहरू मलाई थाहा हुँदै गयो कि म यतिसम्म मैले सङ्घर्ष गरेको छु कि जस्तो सँगै साथीहरूसँग बस्दाखेरि पनि साथीहरूले पनि हेप्ने कि होइन।
किन किन?
हुन्छ नि त। अब म मगरको छोरी, लाटो सोझो होइन, इमान्दार
ए अँ, तपाईँ लाटो सोच हुनुहुन्छ र? ए ओके ओके, ओके।
हुन्छ नि होइन। सबै चलाख हुँदैन नि त। अहिले आएर पो म यति हरेक कुराले होइन अलिकति बोल्ने भए, यति पनि बोल्न सक्थेन कि म त्यतिखेर चाहिँ कम बोल्ने, म यति पनि बोल्न सक्थेन र अझै पनि म त्यति बोल्न जान्दिनँ पनि है।
हजुर। ए, त्यो बेला चाहिँ सोझो, कम बोल्ने। हजुर। तर चाहिने चाहिँ बोलिन्छ, चाहिने जति चाहिँ बोल्नुहुन्छ।
हजुर, चाहिने चाहिँ बोल्छु। अनि त्यतिखेर चाहिँ अनि एउटा कोठामा मलाई यति पीडा पर्यो होइन, जुन पीडा मैले त्यो साथीलाई पनि भन्न नसकेर, अब उसले त मलाई उल्टै हेप्थ्यो नि त होइन।
आहा।
अनि त्यो पीडा मैले पोख्ने ठाउँ नभएर मैले यो टुडी खेल्छ नि हाम्रो काठमाडौँको टुडी खेलमा गएर त्यहाँ एउटा रुख थियो, अहिले छ कि छैन, हो त्यो रुखनेर गएर म यति धुरु धुरु रोएको छु कि होइन, घन्टौँ बसेर।
हजुर, टुडी खेल। ओके ओके। आहा। आहा, के कुरालाई त्यो पनि खोलिदिनु नि, के कुरालाई हर्ट भयो त्यस्तो?
त्यो कुरा अब नखोलाउँ होला होइन।
होइन, व्यक्ति नखोलाउने कुरा त यस्तो भएको थियो भन्ने खालको त हुन्छ नि।
होइन, त्यो कुरा पनि एकदमै पर्सनल्ली नै छ, मेरो जिन्दगीको कथा व्यथा हो होइन।
ए, it's okay.
त्यो कारणले अझै पनि म त्यहाँ गएँ भने म सम्झिन्छु कि होइन। अब मैले कुनै समयमा त्यहाँ आएर मेरो दुःख पोखेको ठाउँ भनेर सम्झिन्छु कि।
कस्तो पारिवारिक कुरा थियो, लेनदेनको कुरा थियो,
पारिवारिक भन्नाले सङ्घर्षकै कुरा थियो, यही साङ्गीतिक क्षेत्रमै सङ्घर्षकै कुरा थियो।
सङ्घर्षको कुरा?
हरेक अब दोहोरी साँझमा गर्थेँ होइन त्यतिखेर, अनि त्यो हरेक कुराहरू हुन्छ नि त।
हजुर हजुर।
अनि एउटा केटी मान्छेलाई त्यो समयमा अगाडि बढ्नलाई धेरै कुराहरूले अब हुन्छ नि त।
आफ्नै साथी रुम पार्टनरले पनि नबुझ्या हो?
हजुर, त्यस्तो हुन्छ।
अरू के छ त्योभन्दा अरू एक्स्ट्रा सुनौँ भन्ने खालको? यति नै सहज त भएन होला तपाईँको होइन? कसरी लाग्नुभयो सुरुमा तपाईँले रेकर्डिङ गर्दाखेरि, कस्तो रह्यो यहाँको अनुभव, कसरी सुरु गर्नुभयो रेकर्डिङ?
हजुर।
हजुर, सुरुमा रेकर्डिङ गर्न जाँदाखेरि पनि बच्चा सानो थियो, मैले सानो बच्चा।
ए आफ्टर म्यारिज हो तपाईँले रेकर्डिङ गर्नुभएको?
हजुर हजुर।
ओके ओके।
त्योभन्दा अगाडि चाहिँ मैले एउटा जिङ्गल, रेडियोको जिङ्गल बिहे नहुँदै गाएको थिएँ, अनि तराईतिरको। अनि त्यसपछि चाहिँ गीत चाहिँ बिहे गरेपछि नै मैले निकालेको हो। र बच्चा सानो च्यापेर मैले प्रिजमा रेकर्डिङमा रेकर्ड गर्न गएको थिएँ, सानो बच्चा च्यापेर।
हजुर। तपाईँ जस्तो गीत रेकर्डिङ गर्नको लागि बिहे गर्नुभयो कि अथवा बिहे गरेपछि चाहिँ तपाईँले एउटा गीत रेकर्डिङ गर्नुभएको छ नि त होइन?
हजुर।
त्यो अगाडि चाहिँ सम्भव भएन तपाईँलाई, सिङ्गल हुँदा चाहिँ सम्भव भएन।
सम्भव भएन। हजुर हजुर। अनि त्यसपछि अब गायिका बन्ने भनेर त काठमाडौँ आएँ होइन।
हजुर।
अनि हरेक अब त्यतिखेरको सिचुएसनले गर्दाखेरि मैले गीत पनि निकाल्न सकेन नि त।
ओके।
अनि त्यसपछि बिहे भयो। बिहे भएपछि चाहिँ अनि म त अब एउटा गायिका बन्ने भनेर आएको मान्छे होइन, म गीत चाहिँ गर्नुपर्छ है जसरी भए पनि भनेर।
ए
अनि बच्चा
पछाडि चाहिँ गर्नुभयो।
बच्चा जन्मिसकेपछि पछि चाहिँ मैले गरेँ, अनि अहिलेसम्म निरन्तरता दिइरहेको छु।
कसैको त बिहे गर्नुभन्दा अगाडिको सपना बिहे गरिसकेपछि त मर्छ नि होइन, तर तपाईँको त बिहे गरेपछि सपना पुरा भएको छ, गायिका भन्ने सपना पुरा भएको छ है।
हजुर, हो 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 हो।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
अहिलेसम्म 2 दर्जन जति गाइसकेँ।
2 दर्जन गाइसक्नु भएको छ है।
हजुर हजुर।
फेरि सुनौँ न अर्को कुनै आवाज तपाईँको है।
अर्को चाहिँ यो रोदी घरमा छमछमी नाचौला भन्ने,
कस्तो पूर्वेली हो सायद?
यो पूर्वेली होइन, यो झ्याउरे टाइपकै नै हो।
ए हजुर, ज्याउरे टाइपको। ओके।
हजुर, त्यो गाउँछु। गायक चाहिँ अहिले कोरियामा हुनुहुन्छ, त्यसको गायक।
ए ए हजुर हजुर।
अनि शब्द चाहिँ धनु मगरले लेख्नु भएको थियो। अनि हे मृग खेल्ने रानी वनमा, माछे खेल्ने तालमा, हाँसी हाँसी पार्छु मैले सोल्टी माया जालमा। मृग खेल्ने रानी वनमा, माछे खेल्ने तालमा, हाँसी हाँसी पार्छु मैले तिमीलाई माया जालमा। हाँसी हाँसी पार्छु मैले तिमीलाई माया जालमा। रोथी घरमा छमछमी नाचौला, मौका मिले मनमुटु साटौला, मौका मिले मनमुटु साटौला।
गीत त राम्रो रहेछ होइन।
हजुर।
कतिको सफलता पायो गीतले तपाईँको?
यो ठिकै पायो।
ठिकै। कति वर्ष अगाडि रेकर्डिङ भएको थियो?
हजुर हजुर। यो पुसमा मात्रै।
पुसमा, यी भर्खरै पुसमा मात्र।
हजुर, यही भर्खरै पुस महिनाको 1 गते रिलिज भएको थियो।
ए ए ए ओ हालसालै है। कस्तो छ त अहिले फिडब्याक कस्तो पाइरहनु भएको छ अडियन्सहरूबाट?
हालसालै। राम्रो छ। एकदमै जाडो महिना थियो पुस भनेपछि, राति एकदम जाडोमा कठ्याङ्ग्रिएर गरेका थियौँ। जे होस् राम्रै भएको छ।
जाडो महिनामा यो गीतले माहौल ततायो अलिक।
हजुर, ततायो।
रोदीको कुरा आयो नि, तपाईँ दाङ भन्नुभयो होइन, कतिको रोदी चल्छ तपाईँको ठाउँतिर चाहिँ?
हजुर। दाङ भन्दा पनि यता रोल्पा रुकुम प्युठानतिर चाहिँ रोदी चल्छ।
हजुर। ए तपाईँको चल्दैन?
हाम्रो देउखुरीतिर त्यति चल्दैन, किनकि थारू बस्ती छ त्यतातिर चाहिँ।
चल्दैन। थारू बस्ती।
हजुर हजुर। अनि मगर अहिले चाहिँ छ, पहिला चाहिँ एकदमै कम थियो।
मगर बस्ती कति छन् त्यता?
अहिले चाहिँ बसाइँ सरेर आउने उहाँहरू प्राय इन्डियन आर्मीहरू हुनुहुन्छ अहिले चाहिँ छ।
हजुर। त्यो भेगमा म्याक्सिमम् इन्डियन लाहुरेहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
रोदी भनेको तपाईँलाई थाहा छ नि है, त्यो खालको बसिन्छ केटा र केटीको एउटा जुन एउटा दोहोरी चल्छ, त्यसमा चाहिँ जसको जित भयो उसकोमा जाने भन्ने कुरा हुन्छ होइन, के के हुन्छ?
हजुर हजुर। हो। अब
मैले बुझेको चाहिँ त्यो हो।
त्यस्तै नै हो। मेरो आमाले पनि भन्नुहुन्थ्यो, अब पहिला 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 चाहिँ अब आमाहरूको पालामा पनि जस्तो रातभरि दोहोरी गाउने गाउने केटा र केटी, अनि अब जसले जित्छ, अब केटाले जित्यो भने केटीलाई त्यो मन नपरे पनि तानेरै लाने।
रोदी बस्ने। तानेर लाने होइन, बस्नै पर्ने, त्यस पहिल्यै शर्त हुन्छ अरे होइन, जसले जित्यो भने उसकोमा जानुपर्ने,
त्यसरी। हजुर। प्रायः जसो चाहिँ केटाहरूले चाहिँ केटीलाई तानेरै लाने, अब चाहे मन परोस् नपरोस् होइन, अब लगिहाल्ने कि केटाहरूले जति त्यो एकजना त भन्नुभएको थियो होइन, अब आमाले त्यो म जाँदिनँ, यो केटा मन परेन भनेर अब त्यो रुखै समाएर बसेको पनि तान्दा तान्दा अनि त्यो लगेको रे के, त्यस्तो जबरजस्तै।
तानेर लाने। है, जबरजस्ती होइन? तपाईँको जीवनमा चाहिँ त्यस्तो भोग्नु भएको छ कतै केटाले तपाईँले नै लान्छु भनेर जबरजस्ती गरेको?
त्यस्तो जबरजस्ती गरेको भन्दा पनि अब मन पराउनेहरू त थिए, अझै पनि होलान्।
अझै पनि होलान्, अझै पनि तपाईँ अब विवाहित भए पनि होलान् है अझै पनि होइन?
होलान् नि, हजुर।
सशी पुनलाई चाहने अझै पनि छन्।
होलान्।
त्यो अनुभव गर्नुभएको छैन?
क्युमा होलान्, हजुर हजुर।
क्युमा होलान् होइन? अलिकति त्यो हिन्ट त पाउँछ नि त तपाईँले
पाउँछु।
भनेपछि छ है।
हजुर, छन्।
तर गाह्रो हुन्छ नि तपाईँ एउटा त एउटा फ्यामिलीमा होइन, तपाईँ एउटा विवाहित हुनुहुन्छ,
हजुर हजुर। त्यस्तो म त्यस्तो छैन नि त फेरि होइन, म साइड मन पराउन त पाइयो नि, अब म आफ्नो तर्फबाट त्यस्तो हुनु भएन।
मन पराउनु त पाइयो। के भन्नुहुन्छ तपाईँ चाहिँ, जस्तो कसरी फिडब्याक दिनुहुन्छ उहाँहरूलाई जसले तपाईँलाई मन पराउनुहुन्छ चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब होइन, अब म त्यस्तो मान्छे होइन होइन, बिहा भन्नाले बिहे गरिसकेपछि त एउटा घर परिवार भएको मान्छे त्यसरी।
सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ?
हजुर
जस्तो तपाईँले लोकदोहोरी गाउने क्रममा त पहिला पनि त अब तपाईँको गाउँठाउँमा भनौँ होइन, बचपनमा तपाईँको पनि दोहोरी त चल्छ नि एकअर्कामा होइन, जस्तो मेलातिर भनौँ, एउटा के भन्छ फेस्टिभलतिर होइन, विवाहहरूमा यस्तोमा चल्छ नि दोहोरी, कति गाउनुहुन्थ्यो तपाईँले चाहिँ दोहोरी?
हजुर हजुर, चल्छ। अँ, विवाहहरूमा हो हो। त्यस्तोमा गाइन्थ्यो अलिअलि। अब कुनै कुनै अब गाउँ हाम्रो त फेरि अब धेरै गाउँहरूसम्म टाढा टाढा पनि चिनजान हुन्थ्यो कि ऊ बेलामा।
ए हजुर।
अनि जस्तो अब एउटा गाउँमा पूजा भयो भने त्यो गाउँमा जाने गाउने, अनि हाम्रो क्लबहरू हुन्थ्यो होइन, मगर युवा क्लब कमानपुर थियो।
ए गाउँको, हजुर, ओके।
अनि त्यस्तो स्टेजहरूमा नाच्ने गाउने त म सानैदेखि हो। हजुर
सानैदेखि कलाकार बन्ने एउटा लक्षण चाहिँ बोकेका मान्छे हो तपाईँ।
हजुर हजुर। अनि सानैदेखि पनि अब नाच्दाखेरि अब डान्सहरू मन पराएर त्यतिखेरै अब नानीको डान्स राम्रो छ भनेर टिप्सहरू दिनु, पैसाहरू दिनुहुन्थ्यो।
ए ए डान्स पनि गर्नुहुन्छ?
गर्छु।
तपाईँलाई हिरोइन बनाउँ भन्ने चाहिँ लागेन कतै? मान्छे त राम्रै हुनुहुन्छ त तपाईँ।
लागेन, त्यस्तो त लागेन।
गाउँछु भन्ने चाहिँ लाग्यो तपाईँलाई?
हजुर, गाउँछु भन्ने त त्यही गाउने सपनाले नै यहाँसम्म डोर्यायो।
जोडायो है।
हजुर
ओके। जस्तो अहिलेसम्म चाहिँ तपाईँले कतिजना जो अग्रज कलाकार हुनुहुन्छ नि होइन, को कोसँग चाहिँ यहाँ सहकार्य गर्नुभयो?
हजुर। मैले चाहिँ हरिगिरी विमर्शी दाईसँग अनि हेमन्त आले, कृष्ण र्याउले दाई, अनि अरू थुप्रै हुनुहुन्छ, पूर्णबहादुर बुढा मगर, अनि तारा हजुर हजुर, धेरै हुनुहुन्छ।
धेरै छन् भनौँ। तपाईँले यति धेरै गीत गाइरहँदा नि अझै पनि तपाईँले अलिकति अडियन्सहरूले चिन्न नसक्या हो तपाईँले?
हो हो
अलिकति मिडियाबाट अलिकति टाढा भएको तपाईँ?
हो, सबैले त्यही भन्नुहुन्छ, तपाईँ चाहिँ अब यत्रो वर्षदेखि सङ्घर्ष गरेको मान्छे, तपाईँ मिडियादेखि चाहिँ टाढा भएको जस्तो लाग्यो भन्नुहुन्छ। हो, मिडियादेखि नै अलिकति टाढा पनि भएको महसुस भएको छ मलाई। हजुर
जस्तो नेपालमा त तपाईँले अब स्टेज प्रोग्राम गरिसक्नु भएको छ होइन, जस्तो बाहिरको कन्डिसनमा के छ, विदेशमा चाहिँ जाने अथवा त्यहाँ प्रोग्राम गर्ने खालको के छ कन्डिसन तपाईँको?
हजुर। हजुर, बेला बेलामा चाहिँ कुरा उठ्छ, अनि एकपटक जाने भनेर पनि ऊ भएको थियो, कुरा भएको थियो, अनि पछि त्यस्तै भयो, त्यो क्यान्सल भयो त्यो कार्यक्रम।
क्यान्सल भयो।
हजुर। अनि
भनेपछि अहिलेसम्म चाहिँ गर्नु भएको छैन, विदेशको प्रोग्राम चाहिँ गर्नु भएको छैन।
विदेशको चाहिँ गरेको छैन। हजुर
तपाईँहरूको त एउटा कम्युनिटी पनि जो चाहिँ एकदमै मगर जातिहरू त अब ठुलो सङ्ख्यामा विदेश पनि हुनुहुन्छ नि त होइन, उहाँहरूले चाहिँ प्रायः मगरलाई नै चाहिँ बढी प्रोग्राममा चाहिँ सिलेक्ट गर्छ अथवा मगर कलाकारहरूलाई नै लान्छ भन्ने पनि सुने हो कि, त्यो हिसाबमा चाहिँ तपाईँ चाहिँ पढ्नुभयो कि भएन भन्नु खोजेँ मैले।
हजुर। हजुर हजुर, लानुहुन्छ, तर अब मलाई लानुस् लानुस् भन्ने कुरा हुँदैन होइन।
भन्नु पऱ्यो नि, अब क्यामेराबाट भन्नु पऱ्यो नि होइन।
म फेरि हुन त अब भन्छन् मान्छेहरूले, अब तिमी कुरा गर न होइन, अब तिमी अब भन्दाखेरि हुन्छ, अब मान्छे त कति अब मलाई बोलाउनुहोस् भनेर जान्छन्, तिमी पनि त्यस्तो गर्दा हुन्छ भन्नुहुन्छ, तर मलाई खै किन फेरि त्यस्तो
आफूले भन्नु भन्दैन, अरूले बोलाइदियोस् होइन,
बोलाइदियोस् जस्तो लाग्छ होइन।
तर अहिले ठ्याक्कै उल्टो छ नि, आफूले नभनेसम्म अरूले बोलाउँदैन नि।
त्यो पनि हो, हो हजुर, एकदम ठिक कुरा गर्नुभयो, त्यो पनि हो कि अब।
अहिलेसम्म चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेको लगभग लगभग कति 2 दशक भनौँ है, 18-19 वर्ष भयो,
18-19 त भएको छैन, अब सङ्घर्ष गरेको त 15-16 वर्ष भयो।
15-16 वर्ष भइसक्यो होइन?
हजुर हजुर।
अहिलेसम्म चाहिँ के कमाइरहनु भएको छ, के पाइरहनु भएको छ यो क्षेत्रमा लागेर तपाईँले?
कमाउने त के अब त्यस्तै हो, के कमाउने भन्नु र होइन, आफ्नो लाखौँ खर्च भइरहन्छ अब गीत गर्दाखेरि होइन, बालुवामा पानी खना जस्तै भइरहेछ।
हो।
अनि अब त्यही हो, स्टेज प्रोग्रामबाट 2-4 हजार आउँछ, त्यसले के भन्ने हो।
स्टेज प्रोग्रामबाट जम्मा 2-4 हजार मात्रै?
अब नचल्दासम्म त कहाँ तोकेको दिँदैनन् नि त, त्यो हो नि त।
ए ए अँ
आफ्नो जब चलिसकेपछि पो अनि यति जति भन्यो त्यति डिमान्ड गर्न पाइन्छ त।
अँ त्यति त तपाईँको एउटा मेकअप गर्न नपुग्ने रहेछ नि होइन?
अनि त
गाह्रो रहेछ है तपाईँलाई फेरि त।
गाह्रो छ नि, नचल्दासम्म जति पनि सङ्घर्ष गरिरहनु भएको छ नि यो क्षेत्रमा, त्यो कलाकारहरूलाई गाह्रो छ, गाह्रै छ काठमाडौँमा।
नचल्दासम्म। हो। चल्न गाह्रो छ है,
चल्न गाह्रो छ, बाँच्न गाह्रो छ होइन।
गाह्रो छ। भनेपछि अहिले तपाईँ आफै स्वयंले लगानी गरिरहनु भएको छ?
स्वयं नै लगानी गरिरहेको छु। अनि अब कोहीले अब आउनुहोस् गाइदिनुहोस् अथवा मोडलिङ गरिदिनुहोस् भन्नुहुन्छ भने पनि अब गएको छु, तर अब भने जति आउँदैन नि त पैसा।
मोडलिङ पनि गर्नुभएको छ?
हजुर,
कमाउनु त कमाउनु भएको छ, धेरै थोक कमाउनु भएको छ।
धेरै थोर त कमाइ हुन्छ। अब कमाइ हुन्छ भन्नाले नि त्यो के कमाइ हुन्छ भन्ने हो।
कति चाहिँ त्यो चाहिँ खर्च? होइन, एउटा तुलनात्मक रूपमा हुन्छ नि, कमाइरहेको छु कि गुमाइरहेको छु भन्ने कुरा हुन्छ नि एक खालको होइन?
हजुर हजुर हजुर,
कमाइरहनु भएको छ कि गुमाइरहनु भएको छ भन्ने कुरा हो कि कलाकारी क्षेत्रमा?
गुमाइराखेछ अहिलेको सिचुएसनमा त।
कसैले कमाएर घर गाडी सेटल गरेर बसिरहेको छन्, तर कसैले यही क्षेत्रमा घर गाडी तपाईँको बेचेर पनि त कलाकारी त अगाडि बढाइरहेको छन् नि होइन?
हो, मेरो पनि त्यस्तै सिचुएसन छ,
कुन सिचुएसन? गुमाइरहने सिचुएसन।
गुमाइरहने, बालुवामा पानी खन्याइरहने।
तर पनि कलाकारिता भूत हटाएको छैन तपाईँलाई।
ए हटे छैन,
के भन्नुहुन्छ श्रीमानले? कहिलेकाहीँ त पर्दैन भन्ने त्यो खालको आउँदैन उहाँबाट?
आउँदैन। बरु मेरो चाहिँ आउँछ कि कहिलेकाहीँ। अब होइन, अब यत्रो वर्ष भइसक्यो होइन, क्लिक भएको छैन होइन। अब चाहिँ के गरौँ, अब यस्तो भयो कि ननिल्नु नओकल्नु जस्तो भयो कि अब बिच बाटोमा आइसकेपछि होइन त्यो, अनि त्यसै हो, अब के गरौँ त।
बिचमा, बिच बाटोमा। के गर्नुहुन्छ यहाँको हस्बेन्डले चाहिँ यति धेरै सपोर्टेड होइन, यति धेरै इन्भेस्ट गर्ने व्यक्ति के गर्नुहुन्छ उहाँले चाहिँ?
फाइनेन्समा।
फाइनेन्स काम गर्नुहुन्छ?
हजुर
भनेपछि फाइनेन्सियल चाहिँ राम्रो छ, जे होस् तपाईँको रहरहरू पुरा गरिरहनु भएको छ उहाँले।
हजुर, गरिरहनु भएको छ।
के चाहिँ गर्ने सोच छ त तपाईँको अब यो साङ्गीतिक क्षेत्रमा होइन, यति त गरिसक्नु भएको छ, अब के चाहिँ गर्ने सोच छ त?
अब के गर्ने, अब यही क्षेत्रमा अगाडि बढ्ने होइन। अब सानैदेखि अब यही क्षेत्रमा लागियो, यही क्षेत्रमा केही गर्छु भन्ने सोच छ।
भनेको एक दिन न एक दिन चाहिँ क्लिक हुन पाइयो भन्ने चाहिँ छ तपाईँलाई।
हजुर छ।
तपाईँलाई लाग्दैन के कारणले चाहिँ हो अहिलेसम्म यति गर्दा पनि क्लिक भइरहेको छैन अथवा अडियन्ससम्म मलाई चिनिएको छैन भने के कारण जस्तो लाग्छ तपाईँलाई?
यही मिडिया।
मिडियाले
हजुर
अहिले त मिडिया फेस गर्नु पनि सजिलो छ नि तपाईँलाई होइन?
हजुर, अहिले त सजिलो छ नि। ऊ बेला त अब धेरै अब कस्तो भने अब टुकटुकै मोबाइल चलाइन्थ्यो होइन त्यतिखेर।
हो।
अनि अब यो फेसबुक सेसबुक पनि थिएन, केही पनि थिएन।
के के चलाउनुहुन्छ अहिले तपाईँले, जस्तो सोसियल मिडियाहरू के के चलाउनुहुन्छ यहाँले?
टिकटक चलाउँछु अनि फेसबुक, इन्स्टाग्राम त्यति हो।
भनेपछि सबै चलाउनुहुन्छ भनौँ न।
हजुर।
तपाईँ गीत हिटै नभएको कारणले तपाईँ नचल्नु भएको हो कि अथवा मिडियाकै कमी कारणले गर्दा चाहिँ तपाईँ नचल्नु भएको हो?
गीत हिटै नभएको कारण भनौँ कि अब मिडियाको कारणले भनौँ कि खै।
अथवा गीत राम्रो छ तर त्यो मिडियाको कारणले अथवा त्यो पहुँच नभएर चाहिँ अडियन्समा चाहिँ नपुग्या हो कि?
त्यो पनि हो, नत्र यो फुलमै रानी पनि टिकटकमा धेरै चलेको गीत हो नि त होइन। अब
यो गीत त गाइसक्नुभयो तपाईँलाई कि?
हजुर गाइसकेँ।
तपाईँले गाइरहेको मध्ये सबभन्दा राम्रो गीत सुनौँ न त यतिखेर चाहिँ, तपाईँले नै मनपर्ने अलिकति यो चाहिँ राम्रो छ है भन्ने खालको चाहिँ।
सब हजुर, अब राम्रो गीत मलाई नै मनपर्ने भनेको फुलमै रानी नै हो, फुलमै रानी।
ए हजुर हजुर।
र अडियन्सले मन पराएको टिकटकमा चलेको पनि फुलमै रानी नै हो होइन। अरू ठिक ठिकै अब आफ्नो च्यानलबाट हालेको हो, त्यही धेरै सब्सक्राइबहरू छैन। अनि
किन रिस्क लिनुभयो त? गीत राम्रो हुँदा हुँदै पनि होइन, अलिकति राम्रो प्लेटफर्ममा दिनुभयो भने अझ तपाईँ हाइलाइट हुन्थ्यो होला नि त।
रिस्क लिनुभएको हो?
कस्तो भनेपछि पहिला पहिला पहिलाका गीतहरू पनि मैले अरूको च्यानलमा हाल्दाखेरि जस्तो त्यो भ्युज पनि धेरै नजाने कि, अब त्यो के कारणले हो अब होइन, मैले अरू अरूमा पनि हालेको छु नि त, अनि म्युजिक नेपालहरूमा पनि हालेको छु।
हजुर हजुर।
अनि अब जति त्यो के कारणले हो त्यो चाहिँ थाहा भएन, तर त्यो भ्युज चाहिँ गएन कि, अनि त्यो कारणले चाहिँ आफ्नै हजुर भने जस्तो गएन।
भने जस्तो चाहिँ भने जस्तो गएन।
अनि त्यसपछि अब अरूहरूले पनि के सल्लाह दिनुभयो भनेपछि आफ्नो युट्युब च्यानल खोलेर हाल्दाखेरि राम्रो हुन्छ, अब बाहिरतिर प्रोग्राम गर्न जाँदाखेरि पनि होइन राम्रो हुन्छ भन्नुभयो।
त्यो त राम्रो हो।
अनि ठिकै छ, आफूले गर्दाखेरि राम्रै हुन्छ भने गरौँ न त पछिसम्मलाई होइन, यही क्षेत्रमा।
पछिको लागि चाहिँ प्लस पोइन्ट हो।
हजुर, अनि त्यही भएर म आफ्नै चाहे गए पनि नगए पनि आफ्नैमा चाहिँ सुरुवात गरेको।
जस्तो दोहोरीमा नि धेरै खालको एउटा गीत सङ्गीत धेरै खालको जनरा हुन्छ नि त, भनौँ न कोहीले भल्गर टाइपले समातिरहेको हुन्छ होइन, कोही चाहिँ अब सामान्य गीत गाइरहेको हुन्छ।
हजुर हजुर,
तपाईँ कस्तो खालको गीत गाउनुहुन्छ प्रायः?
सामान्य खालकै।
यही भएर नचलेका हो कि तपाईँ?
त्यो पनि हुनसक्छ।
आजभोलि भल्गर गाउनेहरू कहाँ छ हेर्नुहोस् त तपाईँ,
हो हो,
कतिको असर पर्छ तपाईँहरू जस्तो एउटा कलाकारलाई एउटा भल्गर गाउने जो एउटा प्लेटफर्म छ होइन, कति गाह्रो पर्छ तपाईँलाई?
हजुर, गाह्रो छ नि त अब गीतहरू नहेरिदिने होइन, भ्युज नजाने त्यस्तो छ,
राम्रो गाउनुहुन्छ, राम्रो गर्नुहुन्छ, तर पनि तपाईँहरूको भने जस्तो हुँदैन है।
हुँदैन।
जे चाहिँ नराम्रो छ तर त्यो चाहिँ गइरहेको हुन्छ होइन।
एकदमै मान्छेले त्यही खोजी खोजी हेरिरहेको हुन्छ फेरि।
होइन कहिले काहीँ त होइन किन राम्रो बन्ने, म पनि भल्गरतिरै जाउँ भन्ने चाहिँ तपाईँ सोच आउँदैन त्यस्तो कहिले काहीँ?
त्यस्तो त आउँदैन, आउँदैन।
त्यस्तो आउँदैन है, बरु नहोस् जे चाहिँ ठिक छ।
नभए नहोस्, हो, नभए नहोस्, केही छैन। हजुर,
लाइभ दोहोरीतिर कतिको छ यहाँको?
लाइभ दोहोरीतिर चाहिँ मेरो त्यति छैन, दोहोरीतिर कम, ए धेरै नै कम छ भनौँ।
किन लाइभ दोहोरी पनि त एउटा राम्रो प्लेटफर्मै हो नि होइन र?
हो हो,
तपाईँ जस्तो कलाकार जुन नयाँ आउने कलाकार होइन, त्यो फेस गर्नको लागि त राम्रै प्लेटफर्म मानिन्छ।
हजुर, हो हो, तर त्यति धेरै छैन मेरो चाहिँ। अब स्टेज प्रोग्रामहरूमा पनि म आफ्नो ट्र्याकहरू नै गाउँछु धेरै जस्तो, अनि डान्स हुन्छ।
डान्स चाहिँ तपाईँको स्वयं?
हजुर, त्यस्तो।
भनेपछि डान्स सिङ्गिङ दुवै एकैचोटि लानुहुन्छ?
हजुर, जस्तो बोलाउने त्यो आयोजकहरूले पनि अब गाउन मात्रै आउँछु भन्ने पनि होइन, तपाईँ आइसकेपछि एउटा डान्स चाहिँ जाओस् न त भन्नुहुन्छ।
कस्तो गीत सँगसँगै गर्नुहुन्छ कि अथवा गीत छुट्टै?
होइन, छुट्टै। हजुर,
भनेपछि त्यो त दुईवटा निशाना भएन
हजुर, अब उहाँहरूले अब डान्स पनि हेर्न खोज्नुहुन्छ नि त अडियन्सले, अब डान्स पनि तपाईँको मन पराउँछ भन्नुहुन्छ।
होइन? भनेपछि तपाईँलाई लाने त्यो जो अर्गनाइजर छ उहाँलाई त फाइदै फाइदा रहेछ नि त होइन?
अँ
एउटै व्यक्तिबाट गीत पनि सुन्न पायो, तपाईँ कला पनि हेर्न पाइयो होइन?
हजुर हजुर,
तर तपाईँले चाहिँ भने जस्तो हुँदैन फेरि होइन?
त्यही हो, हो
तपाईँ क्लिक हुनुभएको भए चाहिँ फेरि दुवैबाट बेनिफिट मिल्थ्यो होइन?
मिल्थ्यो।
अब कसरी अगाडि बढ्ने तपाईँ, के सोच्नु भएको छ?
अब सोच्ने त केही पनि सोचेको छैन, अब यही क्षेत्रमै सङ्घर्ष गरिराखेको छु, अब के सोच्नु र?
होइन, बिस्तारै गर्छु, यसरी नै जान्छु, पछि हेर्दै जान्छु भन्ने छ कि होइन अब चाहिँ फेरि चेन्ज गर्दै जान्छु भन्ने छ?
चेन्ज त अब के गर्ने र, होइन? अब बिस्तारै गर्दै जाने हो, गीत सङ्गीत गर्दै जाने हो। अब कुनै टाइममा अब होला नहोला त्यो भगवान्।
कतै तपाईँको चलेको कलाकारहरूप्रति तपाईँ एट्याच नभएर पनि पो यो समस्या हो कि, यो कमजोरी भएको हो कि? जस्तो धेरै चलेका कलाकारहरू छन् होइन, जति पनि तपाईँले नाम लिनुभयो उहाँहरूभन्दा धेरै चलेको कलाकारहरू अझ छन् नि त, अग्रज कलाकारहरूमा होइन?
हजुर, हजुर हजुर, त्यो पनि हुनसक्छ।
त्यो बारेमा सोच्नु भएको छैन?
सोचेको अब सोचेर मात्रै हुँदैन नि त, अगाडि जाने त हात्ती नै हो।
हात्ती नै हो, हात्तीले रोक्या तपाईँलाई?
अगाडि जाने त अब त्यही शेर्पा सरकार नै हो, अनि के गर्नु त, होइन?
त्यसले गाह्रो छ है।
धेरै सोच्न त धेरै सोच्या हो नि, नसोचेको पनि होइन नि, होइन?
त्यसले रोकिरहेको छ तपाईँलाई।
अनि त्यही हो।
ठिक छ, तपाईँको कलाकारीको यात्रा सफल रहोस् होइन?
हजुर,
अब आज तपाईँ लगानी गरिरहनुहोस् भने भोलि तपाईँ कमाउनुहोस्, शुभकामना छ हाम्रो।
हस्, धन्यवाद।
अन्त्यमा तपाईँले हेर्ने अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरू सम्पूर्णले आजसम्म मैले जति पनि गीत सङ्गीत गरेको छु मन पराइदिनु भएको छ र आउने दिनहरूमा पनि मन पराइदिनु होला। हजुरको माया आशीर्वादले अझै पनि अगाडि बढ्न सकौँ, यही नै भन्न चाहन्छु।
अन्त्यमा एउटा आवाज सुन्दै छुट्टिन्छौँ हामी है।
यो गैराबारी रायो शिव हमाल, आदरणीय शिव हमाल दाइले लेख्नुभएको, हेमन्त आले र मेरो स्वरमा यो गीत गाउन चाहन्छु।
ए हजुर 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 हुन्छ।
हे कालो चस्मा बोकेको झोला, बोकेको झोला, यति राम्रो मान्छे चाहिँ को होला, गैराबारी रायो, गैराबारी रायो, सोल्टी जिउ देखेसी बोलम बोलम लायो, हे सोल्टी जिउ देखेसी बोलम बोलम लायो।
ओके, मिठो गीत सुनाउनु भयो। यो आवाज यो समयको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुरहरू सम्पूर्ण यो अनलाइन मिडिया परिवारलाई अनि हजुरलाई धेरै धेरै धन्यवाद मेरो पनि।